र सिसिटिएफसीको हाम्रो म्यानेजमेन्ट
लाइक एन्ड सब्सक्राइब पनि है, ब्लग मात्र होइन।
टिमको बारेमा थाहा भइहाल्यो। यसपालि चाहिँ हामी नयाँ म्यानेजमेन्ट टिमहरू चयन गर्छौँ।
हँसायो।
त्यो चाहिँ हाम्रो एजिएम हाम्रो पछि आउँदैछ एजेन्डामा। अब कार्यक्रम अगाडि बढाउने क्रममा चाहिँ हाम्रो welcome speech by Jay Paudel, हाम्रो founder president, founder member, founder everyone, owner Mike Jay दाईलाई welcome स्पिचका साथ प्रोग्राम अगाडि बढाउनको लागि अनुरोध गर्दछु। Thank you.
सबभन्दा पहिला इङ्ग्लिसमा भनौँ कि नेपालीमा भनौँ? नेपालीमा?
Chinese.
र सबभन्दा पहिला अब मिक्स हुन्छ
सबभन्दा पहिला त हाम्रो राष्ट्रिय गान गाउनु पर्ने हो नि, होइन?
आउनु भयो। एनिवेज, गुड इभिनिङ सबैजनालाई, के अरे एक्जिस्टिङ मेम्बर्स अथवा त्योभन्दा अगाडिको के अरे नयाँ मेम्बर्स सबैलाई। के अरे on behalf of CCTFC, I would like to say thanks and want to welcome all the members, existing members and new members as well. Whether you are a player or coach, I mean manager, or supporter or many sponsors. So tonight is just not about the gathering, it's all about our kind of community, friendship and brotherhood as well.
A
Soccer is more than just a sport, as we all know, because everyone likes sports. So it's way of sometimes it's a way of life as well. It's a passion. It's kind of the sports that unites all together. त्यति भन्दै गर्दाखेरि अब के अरे फुटबल फिल्डमा अथवा अन एन्ड अफ फिल्ड कसैले अब कसैलाई अब कुनै अब जबको समस्या होला, कसैलाई के को समस्या होला, कसैलाई आफूलाई, तर regardless of all those problems stuff, soccer फिल्डमा आएर सबैजनाले इन्जोय गरेर त्यो एक दुई घन्टा भए पनि स्ट्रेस फ्री जस्तो लाइफ प्लस कम्युनिटी सपोर्ट पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ अब एज एउटा के अरे गएर खेल्छु म मात्रै भन्ने भन्दा पनि गएर एज अ कम्युनिटीमा कसरी बढाउने, कम्युनिटीमा नेटवर्क कसरी बनाउने, आफ्नो नेपलिज कम्युनिटीमा भएको मेम्बरहरूलाई कसरी एक्स्ट्रा के अरे सपोर्ट गर्ने, यो सबै कुराहरू हामीले एज अ फुटबल क्लब मार्फत गरेका छौँ।
Bhushan दाई, भूषण दाईको कन्ट्रिब्युसन देखिरहनु भएको छ सबैले। भूषण दाईले काउन्सिल बुकिङदेखि लिएर देउसी भैलो प्रोग्रामको लागि भेन्यूमा ल जमघट गरौँ, इनिसिएसन गरौँ भनेर भूषण दाई प्लस हाम्रो पोस्ट गाडीमा भूषण दाईको हेर्नु कति देख्छु मैले, फोहोरै फोहोर हुन्छ। यो भूषण दाईलाई जोरदार तालीका साथ अगाडि आउन अनुरोध गर्छु।
सानो पोस्ट पनि हाल्दैन त सानो।
फोटो कसैले खिचिदियो न यार, भिडियो हो यो। अब यसै है मैले देखाइसकेँ एक बारी त।
भूषण दाईको कुरा गर्दा चाहिँ के भन्नुहुन्थ्यो उहाँले भन्दाखेरि, म सिसिटिएफसी प्रति एकदम कृतज्ञता छु, खेल्न आउँदाखेरि भुँडी यत्रो थियो, सिसिटिएफसीले गर्दाखेरि नै होइन केटाहरूले प्रोत्साहन गरेको भएर भुँडी घटाउने प्रोसेसमा पनि सिसिटिएफसीको योगदान धेरै छ भन्नुहुन्छ है त।
अहिले देखिँदैन।
त्यो चिज आफूले पनि लिनु पर्यो है।
र हाम्रो दोस्रो एप्रिसिएसनको क्रममा चाहिँ को होला त हाम्रो
कोही होला।
यहाँ हुनुहुन्न उहाँ आज। एप्रिसिएसनको हाम्रो दोस्रो नम्बरमा हुनुहुन्छ लक्ष्मी अवाल। कम उमेरले जेठो दाजु भए पनि होइन, खेल्ने कुरामा जहिले पनि आउने होइन, खेल्ने होइन भनेर सधैँ भन्ने होइन, अनि बेला बेलामा रिसाउने, धकाल धुकुल नगर्नुहोस् भन्ने होइन। उहाँको स्पिरिटको लागि क्लबले सम्मान स्वरूप गिफ्ट ह्याम्पर छ। उहाँ आज आउनु भएको छैन, उहाँको गिफ्ट सुरक्षित छ।
होइन यहाँ भाइ छ, भाइ छ, भाइ छ, भाइ छ, यहाँ भाइ छ।
र हाम्रो लक्ष्मी दाईको तर्फबाट गिफ्ट कलेक्ट गर्नको लागि हाम्रो सञ्जय दाईलाई अगाडि बोलाउँछु।
ए, गयो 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 गयो।
फिर्ता हुँदैन दाइ, फिर्ता हुँदैन।
अब पच हो होइन।
दाइ लिइसकेपछि पच भयो भन्नुपर्छ है।
भूषण दाई र हाम्रो लक्ष्मी दाईले गिफ्ट ह्याम्पर पाउनु भएको सबैले थाहा भइहाल्नुभयो। यस्तै प्रोत्साहन चाहिँ हाम्रो नयाँ जेनेरेसन, नयाँ प्लेयरहरूलाई पनि आओस् र नेक्स्ट टाइम गिफ्ट ह्याम्पर अरूलाई पनि दिन पाऊँ। भूषण दाई जस्तै, लक्ष्मी दाई जस्तै एनर्जेटिक तरिकाले लाग्नु पऱ्यो है सबजना। कार्यक्रम अगाडि बढाउने क्रममा चाहिँ हाम्रो क्लबको पब्लिक अफिसर विकास काफ्ले, सिसिटिएफसीको सान प्लस सेन्ट्रल कोस्टको सान, क्लबको बारेमा यसो दुई शब्द बोलिदिनुको लागि अगाडि आउनुलाई अनुरोध गर्दछु। गेटअप हेरेर थाहा हुन्छ नि होइन,
ए ल ल नमस्ते सबैजनालाई, welcome to our CCTFC। अनि आज हाम्रो एजिएम पनि छ, स्पेसल डे छ, सधैँ रमाइलो गरिराख्ने। अब आज अब हाम्रो गर्ने सबै त्यो मेम्बरहरू पनि अब चुज गर्ने दिन आज होइन। अब कसैलाई अब यो अहिले यति एक वर्षसम्म अब सबैले जानेको, सबैले गरेर गर्दै आएको छ। अब नयाँ कोही एनर्जाइज भाइहरू होइन, अब के गर्छु अब क्लबको लागि मैले पनि एउटा के गर्छु भन्यो भने चाहिँ there is a opportunity today, so you can come forward and put your name as well. So अब मेन कुरा चाहिँ अब हामी सबैजना अब रमाइलो गरेर खेलि नै राखेको छ क्लबमा एज अ ब्रदरहुड। लाइक अब यसलाई धेरै सिरियस भन्दा पनि इन्जोय गरेर होइन, अब फ्युचरमा पनि अझ यो क्लबलाई अब बेटर गराउँदै लानलाई चाहिँ अब like we need to work together. So अहिलेसम्म हामीले त्यस्तो टुर्नामेन्टहरू लाइक ठुल्ठुलो टुर्नामेन्ट नखेले पनि एउटा वान डे टुर्नामेन्टहरू गइरहेको छ। अब लङ टुर्नामेन्टको लागि खासै अब हामीलाई जाने उस पनि छैन। फेरि अब सेन्ट्रल कोस्ट बसेको भएर we can go to Sydney and we can go to Newcastle, त्यता पनि हुँदैन। फेरि अब त्यो अलिकति हाम्रो लागि चाहिँ त्यो टाइम वाइज चाहिँ सबैलाई मिल्दैन। अब एक दिनको लागि हामी यसै खेलिरहेका छौँ, but still we are doing good. अब हन्सबीहरूलाई बोलाउँदाखेरि जितेको छ, न्यु कासलमा गएर दुई चारवटा टुर्नामेन्ट जाँदाखेरि हामी जहिले पनि जितेर आइरहेको छ होइन। त्यसको लागि चाहिँ हामी day in day out like Wednesday Sunday हाम्रो जुन ट्रेनिङ छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्लब चाहिँ राम्रो भएको छ। We need to keep it going होइन।
हामी को कहाँ कसरी भन्ने कुरा आउँछ। हामी सबै नेपाली, नेपाली भएपछि नेप्लिज कम्युनिटी, नेप्लिज कम्युनिटी हाम्रो सेन्ट्रल कोस्टमा सिसिएनसीको नामबाट परिचित छ र सिसिटिएफसी चाहिँ हाम्रो सिसिएनसीको सिस्टर अर्गनाइजेसन जस्तै हो। हामीले कुनै पनि भेन्यू बुक गर्नु पर्यो, कुनै अब ग्राउन्ड बुक गर्नु पर्यो, केही लिनु पर्यो, इन्सुरेन्स गर्नु पर्यो, केही गर्नु पर्यो भने सबै हामी सिसिएनसीको तर्फबाट गर्छौँ, हाम्रो सिस्टर अर्गनाइजेसन सिसिटिएफसी। र गेस्ट स्पिकरको रूपमा हाम्रो सिसिएनसीको प्रेसिडेन्टलाई म अगाडि बढाउन चाहन्छु, खगेन्द्र ढकाल।
धन्यवाद सबैजनालाई। Thank you for the opportunity. मलाई यो यसरी हामी युनिफाइड भएर, एकजुट भएर होइन, कमन इन्ट्रेस्ट भएको मान्छेहरू यसरी खेलको मैदानमा मनोरञ्जन गराइराखेको देख्दाखेरि एकदमै रमाइलो लाग्छ होइन। मलाई पुरानो आफ्नो दिनहरू याद आउँछ, अहिले खेल्न नसके पनि, र यो निरन्तरता रहिरहेको छ भन्ने मैले एकदमै आशा गरेको छु आगामी दिनहरूमा पनि होइन। Play and stay healthy. र हामीले अब यो खेल्ने क्रम चाहिँ हामीले सुरुमा एकचोटि एउटा होली जस्तो कार्यक्रम गरेको थियौँ, त्यहाँ पनि बच्चाहरूसँग पनि खेलेको थियौँ होइन। त्यो हाम्रो पङ्कजजीले खानेकुराहरू पनि प्रोभाइड गर्नुभएको थियो, मोमो स्टल राख्नु भएको थियो, त्यहाँदेखि सुरु भयो र यसलाई निरन्तरता दिँदै आज हाम्रो यो चौथो वर्ष हो कि तेस्रो, एराउन्ड 3-4 इयर कन्टिन्यू भइराखेको छ र बढी नै राखेको छ यो कुराहरू होइन। यसलाई चाहिँ म तपाईँहरूलाई एकदमै कम्युनिटीको तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु र हामीले धेरै नै मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गरेको छौँ क्लबसँग बसेर होइन। जस्तो होली पनि मनायौँ हामीले, जुन एउटा कम्युनिटी इभेन्ट हो जसले हामी सबै नेपाली दाजुभाइहरूलाई टुगेदर ल्याएको छ। र त्यस्तै गरी हामी वर्षै पछि देउसी भैलो कार्यक्रम पनि गर्छौँ जसमा एकदमै रमाइलो हुन्छ होइन। अब हामी यो विदेशमा आएर यसरी हामी सबै एकअर्काको दाजुभाइ जस्तो भएर बसेको छौँ। यो बन्धन सधैँभरि रहिरहोस् र तपाईँहरू यसरी नै खेलिराख्नुहोस्, यही शुभकामना छ। Thank you.
तपाईँले स्क्रिनमा हेरिसक्नुभयो होला है। 23मा चाहिँ अब एउटा तिहार इभेन्ट भनेको त्यही देउसी भैलो खेलेर 2200 जस्तो जम्मा भएको रहेछ अकाउन्टमा। त्यसपछि अर्को अब मेम्बरसिपबाट चाहिँ $8,075 उठाएर रहेछौँ होइन। अनि त्यसपछि चाहिँ तपाईँको स्पोन्सरसिपबाट 1900 जस्तो आएर रहेछ त्यो वर्ष। भनेपछि टोटल प्रोसिड चाहिँ 12,175। अनि त्यो वर्ष खर्च चाहिँ हामीले अलिक कम गरेर रहेछौँ, त्यो 6,292 चाहिँ क्लबलाई बच्यो 2023 फाइनेन्सियल इयरमा यो चाहिँ। त्यसपछि 24 फाइनेन्सियल इयरमा पुग्दाखेरि चाहिँ अब इन्कम 14,524। अनि यो वर्ष चाहिँ खर्च अलिक बढी भएर हामी $2,206 चाहिँ नेगेटिभमा छौँ यो वर्ष चाहिँ। 2024को 30 जुनसम्म चाहिँ हामी 2,206 चाहिँ नेगेटिभमा रहेछ क्लब है। तर त्यो हुँदै गर्दाखेरि पनि क्लबको रिजर्भमा त पैसा हुने भइ नै हाल्यो होइन। मलाई त्यो फाइनेन्सियल।
ट्रेजरर CCTFC। अब क्लबको मेजर इन्कम सोर्स भनेको यहाँ मेम्बरसिप फी भइहाल्यो एउटा, दस हामी देउसी भैलो खेल्छौँ त्यसबाट आउने भयो र स्पोन्सरबाट आउने कुरा भयो। एक्सपेन्सेस सबै थाहा छँदैछ, बल फुट्छ, पोस्टहरू भयो होइन, अब हाम्रो एबिसिडी जर्सी सर्सीहरू किन्छौँ हामी, त्यही हो एक्सपेन्सेस। अब सिधा सादा भन्दाखेरि आएको इन्कम प्लस हाम्रो खर्च, बाँकी जति पैसा छ त्यही हो क्लबको फन्डमा छ।
वेल, म सबैभन्दा पहिला फुटबललाई चाहिँ thank you भन्छु, किनभने फुटबलले नै जुराएको सम्बन्ध हो यो हाम्रो दाजुभाइहरूको। मलाई कतिले मन पराउनु होला नपराउनु होला, तर पनि जस फुटबलले जुराएको सम्बन्ध हो यो, त्यसको लागि फुटबललाई thank you भन्दै सबैजना दाजुभाइहरूलाई एगेन हाम्रो एजिएम अथवा हाम्रो यो क्लब फङ्सनमा welcome गर्दै वान्स एगेन हाम्रो पास्ट इयर्सको क्लब एचिभमेन्ट्सहरूमा हाम्रो एक्टिभ मेम्बर्सहरू हामीले 48 पेड मेम्बर्सहरू 2024मा कलेक्ट गरेको रहेछौँ, 50 प्लस अनि 2025। सँगसँगै हामीले न्यू बिब्स प्रिन्टेड 15 हामीले गरेको रहेछौँ। अनि हामीले जस यो हाम्रो क्लब टिपिकल एउटा फुटबल क्लबको रूपमा हामीले अगाडि सार्न भेरियस रिजन्सले नसके तापनि एउटा कम्युनिटी क्लबको रूपमा हामीले अगाडि सार्दै गर्दाखेरि दसैँ कप अनि सिडनीमा हामीले 35 प्लस र 40 प्लस टुर्नामेन्ट खेल्यौँ। होपफुली मलाई आशा छ नेक्स्ट इयर हामीले सिडनीमा कम्पिटेटिभ टुर्नामेन्टहरू खेल्नेछौँ, हाम्रो भाइहरूले अलिकति कमिटमेन्ट देखाउनु भयो भने। अनि सँगसँगै हाम्रो फाइनेन्सियल स्ट्याटस भइसक्यो। अनि प्लेयर सपोर्ट्समा हामीले हाम्रो क्लबमा प्लेयरहरू खेल्दाखेरि कतिपय बेला इन्जर्ड हुनुहुन्छ होइन, त्यति बेला क्लबको तर्फबाट क्लबले सकेको सर्टेन अमाउन्ट चाहिँ हाम्रो दुई तिनजना प्लेयरहरूलाई हामीले प्रोभाइड गरिसकेको छौँ। नामै लिनुपर्दा अब सन्जी हुनुहुन्छ एकजना, एकजना रुपेश भाइ अनि हाम्रो क्लब क्याप्टेन विवेक भाइ। त्यही भएर हामीले क्लब कुनै पनि बेला इन्जुरी हुनसक्छ, जस क्लब चाहिँ क्लबले हेर्दैन, लुक आफ्टर गर्दैन भन्ने चाहिँ त्यस्तो सोच्नु परेन, एउटा सकेको अमाउन्ट चाहिँ गरिरहेको छ।
ऱ्याफ्ल हुँदैछ यता। यहाँ चाहिँ सबैको नाम छ होइन,
ल दुईजना विनर हुन्छ, जय दाई चाहिँ विनर एक्सक्लुड है यसबाट।
कसले स्पिन गर्यो त्यो जित्ने हो नि।
ल माइक ह्यान्ड ओभर गरेँ मैले हाम्रो ऱ्याफल टिकटको लागि जय दाई।
क्लिक भइसक्यो हो र? रेड डे ओ घुम्यो घुम्यो घुम्यो।
First raffle winner, raffle winner.
ठिकै छ।
हाम्रो खगेन दाई अगाडि आउनुहुँदैछ। सुजल डान्स गर्दै आउनु पऱ्यो। धेरै धेरै बधाई छ सुजललाई।
सुजनको नाम हटाउनु पर्यो नि अब त। अर्जुन अर्जुन
अर्जुन,
ओए
धेरै धेरै बधाई अर्जुनलाई। ल प्राइज बिनाको एकछिन लास्ट गरौँ।
प्राइज बिनाको रे। नाइस गेम।
ल तिनीहरूलाई धेरै धेरै धन्यवाद, सुजन प्लस अर्जुन।
ल क्विज हुन्छ अरे अब। क्विजको लागि अब भिडियो खिच्न मिल्दैन, सबैले मोबाइलबाट गर्नुपर्छ। So let's see. आउनु पाएको छ नि, गिफ्ट पायो लिएर।
आशिष ढिलो आएको थियो तर थाहा छैन होला उसलाई होइन,
खोइ
यो सेयर गर्नुपर्छ होस्टलाई भने थाहा छैन होला है। $50, 25 इच। धेरै धेरै धन्यवाद।
ल यहाँ चाहिँ को को के के बन्ने भन्ने कुरामा डिस्कस हुँदैछ। हाम्रो क्लबको सेक्रेटरी, ट्रेजरर, प्रेसिडेन्ट इत्यादि हुँदैछ। जोक हुँदैछ, खोइ के कुरा के जोक हुँदैछ थाहा छैन यहाँ।
अब जेने भयो भने खुट्टा हाल भन्ने चाहिँ धेरै सुन्ने भयो अनि
कसले कसले कसले?
खुट्टा हाल भन्ने चाहिँ धेरै सुन्ने भयो भने।
हजुर हो, हाम्रो यहाँ भोटिङ भइरहेको छ। दाइ के गरेर आयो? मेम्बरको लागि भोटिङ। ल मेम्बरको लागि भोटिङ भइरहेछ यहाँ होइन। म देखाउँदिनँ, यहाँ लाइन बस्दैछन् यहाँ केटाहरू।
गोप्य मतदान हो।
ल उता चाहिँ झ्याप भरेर बसिरहेको छन् केटाहरू। हाल्न सक्यो अब, अब त खान जाने होला नि, भोक लागिसक्यो यार। ल हाम्रो यो डिनर यहाँ के के छ, मासु मासु छ, के के छ, सब खानामा व्यस्त हुन्छ यहाँ। के चाहिँ?
आज भोलि मात्र हो म 9 बजे 5 होइन आँखा 9 बजे काफी बोलाउँछु है त। 9 बजे 9 बजे त
यसमा हाम्रो तिनजना सेलेक्ट अलिकति बढी भोट ल्याएर भूषण आचार्य, भूषण दाजुलाई धेरै धेरै बधाई छ। इत्यादि बहुमतका साथ अर्को नाम रहेको छ अनिल थापा र अन्तिम नाम धेरै नै क्लोज थियो यो, धेरै नै क्लोज थियो। वान सेकेन्ड, महेश दाहाल, बधाई छ महेश दाहाल, अनिल थापा अनि भूषण दाजुलाई। यसकै साथै।
ल हाम्रो मेन इभेन्टको प्रिपेरेसन हुँदैछ है, गिटार प्रिपेरेसन हुँदैछ। कस्तो सानो गिटार, सानो भयो।
भेटेँ मैले शिवजीलाई शिवपति जाँदा बाँच्न दिन आएको होइन, के भयो यो देशमा? लान्छु मैले माफ मागे के भयो देशमा? सोध्यो मलाई उल्टा उनले नेपाली छ कि छैन,
मनैमा खिचिरहेको नभनेर
गुराँसै फुल्यो
ए नाच हौ।
माया
औ हेरौँ। ओए दाजु के छ यार, यस्तो ढिला आइदियो नि। हस्पिटलबाट आउँदै ए हो, के छ, ठिक सबै? ओ
Congratulations, Dinesh Dai, from the entire CCPFC group. एकचोटि जोरदार तालीको साथ दाइलाई स्वागत गरौँ।
नाचे यार, नाचे, झिल्केमा नाचे, झिल्के।
And this one song is by our Mukti Dai, Mukti Shakya Dai, होइन? I hope you have heard this song. This is Mukti. This is Mukti. झ्यालैमा बस्ने, झ्यालैमा बस्ने,
बसे
तिमीभन्दा धेरै माया कसले गर्न सक्छ र? तिमी जस्तो झुटो कसम कसले खान।
यता यस्तो भइरहेको छैन, यहाँ केटाहरू सेलाइसक्यो ल। यस्तो नि हुन्छ, केटाहरू सेलाइसक्यो। हेर न यहाँ बस्या गीत गाइरहेछ यहाँ, होइन केटाहरू बस्या यहाँ।
नाच्ने गीत एउटा गाएको होइन अनि।
कसले भनिरहेछ यहाँ?
दसैँका तारा गन्दै तिमीलाई नै मागी बसे, दसैँका तारा गन्दै तिमीलाई नै मागी बसे, दसैँका तारा गन्दै तिमीलाई नै मागी बसे, रात बितेको थाहै।
जस्तो भेडाको उन जस्तो, भेडाको उन जस्तो, भेडाको उन जस्तो, मायाको फोटो मै लान्छु, मायाको फोटो मै खिची लान्छु, पूर्णेको जुन जस्तो,
पूर्णेको जुन जस्तो, पूर्णेको जुन जस्तो, पूर्णेको जुन जस्तो। ओ
तिमीलाई
तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि बाटोमा।
हिजो रात
तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि बाटोमा। खोजिहिँडे विपनीमा तर भेटाउन सकिन मैले तिमीलाई। सायद तिमी भेटेको भए
घुमाउन लान्थे तिमीलाई।
तिमी।
सायद तिमी भेटेको भए घुमाउन लान्थे। तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खिबसेको थियो तिमी कसैको लागि बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खिबसेको थियो तिमी कसैको लागि बाटोमा। खोजिहिँडे विपनीमा, तर भेटाउन सकिनँ मैले तिमीलाई। सायद तिमी भेटेको भए घुमाउन लान्थे।
ल दामी दामी दामी।
त्यो मर्सी बजी जाँदा आफू आफ्नो होइन के भयो देशमा लाजे मैले माफ मागे के गर्न सक्थे सोध्यो मलाई उनले उल्टा नेपाली छ कि छैन।
देउराली सीताको पाइलामा भेटे शिवको चेलाहरू पिपल मोरको बेलमा अघि पछि कुइरेनी कोदैयाको धर्म लग्यो हाम्रो बाबाजीलाई युनाइटेड स्टेट्समा। शिवले बचाउन सकेन, सोध्यो के भयो मेरो ज्ञान, जटिलताको जीवन हेर फुलमा फुल्यो हाम्रो धर्म। भेटे मैले सिद्धार्थ लुम्बिनी जाँदा भन्यो भाषण दिनु आएको होइन, के भयो देशमा? मैले भने हामी भुल्यो चुक्यो हाम्रो धर्म, लग्यौ हामी पूजा गर्छौ आफू लागि मात्र। शिवले बचाउन सकेन, सोध्यो के भयो मेरो त्याग, जटिलताको जीवन हेर फुलमा फुल्यो हाम्रो मन। सबैजनालाई धन्यवाद। भेटे मैले शिवजी पशुपति जाँदा भन्यो भाषण दिनु आएको होइन, के भयो देशमा? मैले माफी मागे के गर्न सोधे, सोध्यो मलाई उसले उल्टा नेपाली छ कि छैन, शिवले बचाउन सकेन, सोध्यो के भयो मेरो ज्ञान, जटिलताको जीवन मेरो फुलमा फुल्यो हाम्रो मन।
पार्टीका जाने तपाईँ यार।
जीवन हो खुसीमा नाचिदिन्छ यही हो कि यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
लगिदिन्छ आगो हुन्छ कहिले पानी, यो जिन्दगानी, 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 यो जिन्दगानी। Thank you, thank you guys.
Hello, check.
सम्झनीमा
बित्यो सपनी चाँडै फर्किया।
Thank you.
सबैलाई धन्यवाद।
मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, झिल्के मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल।
रहेछन् रे गाउँदा मुखमा ल्याई परेली बोल्दा रहेछन् रे गुनगुनाउने गुनगुनाउने बैसालु भमरा बोल्दा रहेछन् रे। हे मुगलिन झरेसी